Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तह 4 र 5 को तयारी, विशेष तयारी भाग 1 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र आजदेखि चाहिँ कृषि विकास बैंक लिमिटेड तयारीको भिडियोहरू निरन्तर रूपमा तपाईहरुले पाउनुहुनेछ। र आजको यस भिडियोमा चाहिँ ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने शब्दावली, ब्याङ्किङ टर्मिनोलोजिजहरू जुन 100वटा जति रहेको छ त्यो रहेको छ यस भिडियोमा। र सुरुकोमा रहेको छ एसिएफ। यसमा चाहिँ टर्मिनोलोजिज भन्दा पनि फुल फर्महरू रहेको छ। एसिएफको फुल फर्म रहेको छ अटो कोरिलेसन फङ्सन, त्यस्तै एडीको फुल फर्म अथोराइज्ड डिलर, त्यस्तै एडिबीको Asian Development Bank, ADR American Depository Receipt, AFS annual financial statement, AGM annual general meeting, AO additive outliers, AR auto regression, त्यस्तै अरिमा एआरआइएमए को चाहिँ auto regressive integrated moving average, त्यस्तै एएफएस को अभाइलेबल फर सेल। त्यस्तै यदि तपाईहरु कृषि विकास बैंक तयारी गर्दै हुनुहुन्छ भने फ्री ओरिएन्टेसन बृहत शिविर यही 2076 श्रावण 11 गते शनिबार दिउँसो 2 बजे हुन लागिरहेको छ। विस्तृत जानकारी तथा आफ्नो सिट सुरक्षित गर्नका लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै कृषि विकास बैंक तह 4 र 5 को अनलाइन तयारी कक्षा 2000 मा रहेको छ। नोट 1000 रुपियाँ, कम्बो अफर अर्थात् क्लास नोट्स र अनलाइन क्लासको चाहिँ 2500 रुपियाँ रहेको छ। र यदि तपाईहरुले यही 2076 श्रावण 10 गतेभित्र एडमिसन गराउनु भयो भने 2000मै full online class with note तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। र हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। यसमा गएर तपाईहरुले भिजिट गरेर त्यहाँ हाल चाहिँ मक इक्जामहरू रहेको छ र आउने दिनहरूमा भिडियोज तथा साथसाथै पिडिएफहरू पनि तपाईहरुले किन्न पाउनुहुनेछ। त्यस्तै कृषि विकास ब्याङ्कको यदि तपाईहरुलाई अनलाइन फर्म भर्नलाई कठिनाई भइरहेको छ भने तपाईहरु स्मार्ट करियर एकाडेमीमा आएर 100 रुपियाँमै फारम भर्न सक्नुहुनेछ। विशेष जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। स्मार्ट करियर एकाडेमी बबर महल आर्क पुल नजिकै रहेको छ। अब लागौँ अरू टर्मिनोलोजिजहरूतर्फ। टर्मिनोलोजिसको अर्कोमा रहेको छ एटिएम। एटिएमको चाहिँ दुईटा रहेको छ। एउटा रहेको छ असिङ्क्रोनस ट्रान्सफर मोड, अर्को रहेको छ अटोमेटेड टेलर मसिन। त्यस्तै अर्को रहेको छ बिओपी। बिओपीको अर्थ हुन्छ ब्यालेन्स अफ पेमेन्ट्स। त्यस्तै बिएससिएसको चाहिँ Basel Committee on Banking Supervision, त्यस्तै बिएसआरको बेसिक स्ट्याटिस्टिकल रिटर्न्स, सिएडीको क्यापिटल अकाउन्ट डेफिसिट, सिबिएसको कन्सोलिडेटेड ब्याङ्किङ स्ट्याटिस्टिक्स, सिसीको क्यास क्रेडिट, सिडीको certificate of deposit, CD ratio भनेको चाहिँ क्रेडिट डिपोजिट रेसियो, सिएफ भनेको कम्पनी फाइनेन्स, सिएफआरएको combined finance and revenue accounts, त्यस्तै सिजिआरएको currency and gold revaluation account, सिओको capital outlay, सिपीको commercial paper, सिपिआईको consumer price index, सिपिआइआइडब्ल्यूको consumer price index for industrial workers, त्यस्तै सिआरको क्यापिटल रिसिप्ट्स, सिआरएआरको capital to risk weighted asset ratio, सिआरआरको cash reserve ratio, त्यस्तै डिसिबीको डिमान्ड कलेक्सन एन्ड ब्यालेन्स, त्यस्तै डिडीको डिमान्ड ड्राफ्ट, डिभिपीको डेलिभरी भर्सेस पेमेन्ट, इसिबीको युरोपियन सेन्ट्रल ब्याङ्क, इइए भनेको चाहिँ एक्सचेन्ज इक्वलाइजेसन अकाउन्ट, इइसीको युरोपियन इकोनोमिक कम्युनिटी, त्यस्तै एफसिएको फरेन करेन्सी एसेट्स, एफसिसिबीको फरेन करेन्सी कन्भर्टिबल बन्ड, त्यस्तै एफसिएनआरएको foreign currency non resident account, त्यस्तै एफसिएनआरडीको foreign currency non repatriable deposit, त्यस्तै एफडिआईको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, एफआईको फाइनेन्सियल इन्स्टिट्युसन, एफआइआईको फरेन इन्स्टिट्युसनल इन्भेस्टर, त्यस्तै एफआइएसआइएमको चाहिँ financial intermediation services indirectly measured, त्यस्तै एफएलएएसको foreign liabilities and assets survey, त्यस्तै एफओएफको फ्लो अफ फन्ड्स, त्यस्तै एफपिआईको फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट, त्यस्तै एफआरएको रहेको छ फरवर्ड रेट एग्रिमेन्ट, त्यस्तै एफआरएनको फ्लोटिङ रेट नोट, त्यस्तै एफडब्लुजीको first working group on money, जिडिपीको gross domestic product, जिडिआरको global depository receipt, त्यस्तै जिपिडीको ग्रस प्राइमरी डेफिसिट, एचएफटीको हेल्ड फर ट्रेडिङ, त्यस्तै एचओको हेड अफिस, आइबिआरडीको फुल फर्म रहेको छ International Bank for Reconstruction and Development, आइएफएडीको चाहिँ International Fund for Agricultural Development, त्यस्तै आइएफसिडब्लुको चाहिँ इन्टरनेसनल फाइनेन्स कर्पोरेसन वासिङटन, त्यस्तै आइएफआरको इन्भेस्टमेन्ट फ्लक्चुएसन रिजर्भ अकाउन्ट, आइएमएफको इन्टरनेसनल मोनिटरी फन्ड, आइओटिटीको इनपुट आउटपुट ट्रान्ज्याक्सन टेबल, आइपीको इन्ट्रेस्ट पेमेन्ट्स, आइएसओको इन्टरनेसनल स्ट्यान्डर्ड्स अर्गनाइजेसन, एलएसको लेभल सिफ्ट, एलटीको लङ टर्म, एलटिओको long term operation, M1 भनेको न्यारो मनी, M3 भनेको ब्रड मनी, एमए भनेको मुभिङ एभरेज, मिगा एमआइजिएको मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी, एमआइएसको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एमओएफ भनेको मिनिस्ट्री अफ फाइनेन्स, एमटी भनेको मेल ट्रान्सफर, एमटिएम भनेको मार्क टु मार्केट, ओडी भनेको ओभरड्राफ्ट, पिएफ भनेको प्रोभिडेन्ट फन्ड, त्यस्तै आरओ भनेको रिजनल अफिस, आरआर भनेको रेभेन्यू रिसिप्ट्स, त्यस्तै आरडब्लुए भनेको रिस्क वेटेड एसेट्स, त्यस्तै टिबिएस भनेको ट्रेजरी बिल्स, टिसी भनेको टेम्पोररी चेन्ज, टिटी भनेको टेलिग्राफिक ट्रान्सफर, त्यस्तै युएसडी भनेको युएस डलर, भिसी भनेको भेन्चर क्यापिटल, त्यस्तै एबिबिएस भनेको एनी ब्रान्च ब्याङ्किङ सर्भिसेस, त्यस्तै आसबा भनेको चाहिँ application supported by blocked amount, त्यस्तै सिआसबा भनेको चाहिँ centralized application for ASBA based issuance, त्यस्तै एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, एफपिओ भनेको फर्दर पब्लिक अफरिङ, केवाइसी भनेको नो your customer, SV भनेको सिग्नेचर भेरिफिकेसन, एसटिसी भनेको स्मार्ट चोइस टेक्नोलोजी, त्यस्तै एमपिएस भनेको मार्केट प्राइस पर सेयर, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, एनपिएको नन पर्फर्मिङ एसेट्स, एनपिएलको नन पर्फर्मिङ लोन, त्यस्तै सिबोनको सेक्युरिटी बोर्ड्स अफ नेपाल, त्यस्तै एलसी भनेको लेटर अफ क्रेडिट र एफडी भनेको चाहिँ फिक्स्ड डिपोजिट। हस्तै इन्फर्मेसनहरूका साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै कृषि विकास ब्याङ्क फ्री ओरिएन्टेसन हुन लागिरहेको छ बृहत शिविर यही 2076 श्रावण 11 गते दिउँसो 2 बजे। विस्तृत जानकारी तथा आफ्नो सिट सुरक्षित गर्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै कृषि विकास ब्याङ्क तह 4 र 5 को यदि तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लास र साथसाथै इन्स्टिट्युटमा पनि रहेको छ। अनलाइन क्लासको प्राइस रहेको छ 2000, नोट मात्रैको 1000। अनलाइन क्लास र नोट कम्बो अफर 2500 र यदि तपाईँहरूले श्रावण 10 गतेभित्रै एडमिसन गराउनु भयो भने 2000मै फुल सिलेबस कभर हुने गरिकन अनलाइन क्लास विथ नोट प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर समयमै एडमिसन गराउनु होला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। र तपाईँहरूले हाम्रो अफिसियल वेबसाइटमा गएर पनि विभिन्न जानकारीहरू, पाठ्यक्रमहरू, त्यस्तै मक एक्जामहरू पनि दिन सक्नुहुनेछ। र केही दिनपछि चाहिँ तपाईँहरूले भिडियो र पिडिएफहरू पनि किन्न सक्नुहुनेछ सुपथ मूल्यमा। यहाँ दिएको वेबसाइट रहेको छ www.smartgkonline.com, यो हाम्रो अफिसियल वेबसाइट रहेको छ। त्यस्तै कृषि विकास ब्याङ्क यदि तपाईँहरूलाई अनलाइन फर्म भर्न कठिनाइ भइरहेको छ र कसरी भर्ने, के गर्ने, कता जाने भन्ने दोधारमा हुनुहुन्छ भने स्मार्ट करियर एकाडेमीलाई सम्झनुहोला। 100 रुपियाँमै फर्म भरिन्छ। यहाँ र दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।